ओ जिग्री म बोक्छु। ओइ यसलाई यहाँ सुता त, सुता सुता
अनि बल्ल बल्ल आई।
सुता।
हेलो गाइस, आज पनि उमेश भ्लग स्टार वानमा फेरि पनि यस्तै यस्तै किसिमको कमेडी हाम्रो छोरी एलिसाले बनाएको आजको यो कमेडि भाग २ तपाईहरुको माझमा फेरि पनि हामी देखाउँदैछौँ। साना साना बच्चाहरूले गरेका यी असाध्यै राम्रो र रोचक कमेडी यो छोटो सर्ट मुभी छौँ। यहाँहरूलाई पनि कस्तो लाग्छ के लाग्छ हैन, कहाँबाट हेर्दै हुनुहुन्छ, हरेक ठाउँबाट यदि हेर्नुहुन्छ भने सेयर सपोर्ट गरिदिनु होला, किनकि यहाँहरूको सानो सानो बच्चाहरूको यो एक्टिङ अनि यो एकदम रमाइलो कमेडी सिरियलको लागि यहाँहरूले सक्दो साथ सपोर्ट अवश्य नै दिनुहुन्छ भन्ने म आशा राख्दछु। छोरी एलिसालाई विशेष धन्यवाद दिँदै आजको यो कमेडी यहाँहरूको माझमा हामी देखाउँदैछौँ है त।
त्यहाँबाट यहाँसम्म आउन गाह्रो हो, आधो बाटो काटी बुढी आमाले घर जानेखेर डर लाग्ने हो कि बाघ आउने र बुढी आमाले पठाइहाल्यो, के गर्नु, धारो आउनुलाई चाहिँ यो पानी म चाहिँ के हेऱ्यो भने उता गएर कुरा गर्नु। को जाडो भएको नि मलाई त्यहाँबाट यहाँसम्म आउँदा कति गाह्रो हो, के गर्नु, रोड रोडै जानु पर्ला त्यही होला। त्यहाँ आएर रोड रोड आमाले पानी पर्न परिहाल्यो, रोसानमा गएर यति खाना पायो भने त के गर्नु, दिँदा जसको बसामा आउँछु के नखा दाखा गाउनु त के गर्नु, आमाले पठाइहाल्छन्। म त्यही भएर अब जुन ए पानी भर्न लागिसक्यो, म चाहिँ यहाँ भटभटाएर बस्छु बसिदिन्छु। धारो नि बन्द गर्नु पर्यो, पानी भयो हातहरू पानी गर्नुको भन्छ फाल्नु पर्यो।
पसला गएर चिया बिस्कुट खानु पर्यो। कस्तो भोक लाग्यो, जाडो पनि बढेको छ, भोक पनि बढै लाग्छ। ओइ त्यो त घैँसाम लडे होइन, पानी सानी सबै पोखेछ। अब एउटा साथी बोलाएर यसलाई घर पुऱ्याइदिनु पर्यो। सम्झ। ए आशिष कट्टु आइज न, घैँसाम लड। उही घैँसाम लडेछ, जिग्रीले बोलाइरहेको छ है। ऊ उतिर जाऊँ। ओइ कट्टु ऊ त्यो बाल्टिन बोक्छ। ल ल, कसको गाह्रो लाएर बसेको ल। यसलाई बोक्ने भएर जल्दी भएको त आफै लडे होइन त। ओ जिग्री म बोक्छु नि यसलाई। बल्ल बल्ल बुढीको घर। ओइ यसलाई यहाँ सुता त, सुता सुता
अनि बल्ल बल्ल आई। कस्तो लडेर बाबै।
सुता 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 सुता। आ बुढी माउ, ए बुढी माउ आउनु, ए ढोका खोलेर बाहिर आउनु। तपाईँको छोरा हेर्नु त कस्तो भएर आइरह। अरू बेला सधैँ के भन्थे, आज चाहिँ अरू बेला चाहिँ बुढी माउ भनेर जान्थे, आज चाहिँ के भएर आएछन् त? हेर्नु न आफ्नो छोरालाई। ए बुढी बाउ, तपाईँको छोरा यहाँ कसरी रोडबाट जाने भनेर उहाँ भिड। ए बुढी बाउ, तपाईँको छोरा यहाँ कसरी रोडबाट जाने भनेर उहाँ भिडमा लडेर विपत्ति भयो।
यो मुर्दाले फेरि के भएछ? यसलाई फेरि के भएछ? पैसा नभएर झनै दुःख दिन्छ। छोरा छोरा कस्तो चोट लागेछ छोरा, हस्पिटल लग्नु पर्ने। अब लुगा सुका नि फेरि अब हस्पिटल लग्नु पर्यो पैसा नभए बेला। ए जिरे दाइ, ए जिरे दाइ,
किन बोलायो यस्तो साँझमा जान पर्यो। के भयो फुलमाया दिदी?
हेर न भाइ, मेरो छोरा पानी लिन जाने बेला कस्तो लडेर घाइते भएछ, अस्पतालसम्म लगिदियो।
ल ल दिदी। कति गरम रहेछ
राम्रोसँग लग है भाइ, मेरो छोरा लड्ला।
भाइ, चाक देखियो।
छोरालाई उपचार गर्ने पैसा पनि छैन, घरको हालत यस्तो हो।
के भयो फुलमाया दिदी?
ए जिरे